ठुलो अनि यो अनुहार कतिपय कुराहरू सानो कुरादेखि हामी मान्छेहरू हेलचक्राइ गरिरहेको हुन्छन्। वास्तवमा रोसी त्यति ठुलो थिएन, तर वास्तवमा रोसीले जुन कुरा निम्ति आयो, जस्तो निम्ति आयो, हो सानो कुराले कति प्रभाव पार्दो रहेछ भन्ने कुरा पनि हामीले यो बगर हेरेर पनि थाहा पाउन सकिन्छ। बाइकमा बस्दा बस्दा चाक दुखे दुखेर चाहिँ त्यो बाँदरको चाक जस्तै भइसक्यो रातो। अनि कता हिँडेको हो, हट भएर च्वाक भएर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हाई गाइस, यतिखेर चाहिँ हामी सिन्धुली जाँदैछौँ काठमाडौँबाट। यो धुवा धुलोको कुरा त के गरौँ, त्यहाँ अत्याधिक धुलो छ।
ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र? यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र? ढुङ्गाले पनि यात्रा गर्छ।
यहाँ चाहिँ अहिले काम भइरहेको रहेछ यो क्षेत्रमा चाहिँ। यो बाटो पनि एकदमै यो साइड बर्खाको लागि व्यवस्थित गर्न खोज्यो होला। बर्खासम्ममा यो साइड साइडबाट चल्न सक्छ जस्तो छ।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो।
अब हामी सिन्धुली प्रवेश गर्दैछौँ। यो अगाडि देखिएको गेट पनि सिन्धुली हो। रोसी गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भनिएको छ भने यता पनि हेर्दाखेरि सिन्धुली भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद पक्कै पनि भनिएको होला। यो हामी खन्नी आइपुगेका छौँ। हामी यहाँ आइपुगिसकेपछि तपाईँहरू एउटा कुरो सबैलाई थाहा हुन्छ कि यी देखिएका पसलहरूमा यो रातो रातो जहाँ यहाँको परिचय, सिन्धुलीको परिचय भनेर पनि चिनिन्छ। जुनारको लागि प्रख्यात हाम्रो जिल्ला यही हो। हाम्रो सिन्धुलीको प्रख्यात भनेको यो जुनारदेखि लिएर अनि सिन्धुलीको घुमाउरो रोड नै हाम्रो सिन्धुलीको भन्ने हो भने एउटा परिचय बनेको छ। जुनारको लागि प्रख्यात जिल्ला भनेर नै हाम्रो सिन्धुलीलाई नै सिन्धुली छ। यहाँ उत्पादन अत्यन्तै हुन्छ, तर यहाँनिर कतिपय ठाउँमा चाहिँ किसानहरूको गुनासो भने आफूले गरेको खेतीको जुन भाउ नपाएको भन्ने पनि कति ठाउँमा सुनिन्छ। एनिवे खैर केही छैन, क्रमिक रूपमा सबै कुराहरू ठिक हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। Thank you very much र भिडियो अन्त्यसम्म हेर्नु होला है। कता हिँडेको हो, हट भएर च्वाक भएर। खोइ यार, कहिले चाहिँ म चाहिँ पढेँ। ल हामी दुधौली प्रवेश गरिसकेका छौँ। यतिखेर हामी चाहिँ भलुवाईमा छौँ। यतिखेर हामी र काठमाडौँबाट आएको भलुवाईमा दुधौली नगरपालिका 2 हो क्या यो चाहिँ। यहाँ आइपुगिसकेपछि हाम्रो बाइक बिग्रिसकेको छ। अब 7 किलोमिटर हामीले ठेल्नुभन्दा विकल्प केही पनि छैन। यो तराईको तातो घाम अनि अब शिवराज दाईको मेरो यो 7 किलोमिटर बाइकको ठेलाइ कस्तो होला अब तपाईँहरू आफै नै विचार गर्नु। यतिखेर 2:30 भएको छ समय चाहिँ। मारो मुझे मारो। हामी यतिखेर डगामा आइपुगेका छौँ। डगामा आएर यो चेक गरिरहेका छौँ। हामी करिब 7 किलोमिटर ठेलेर चाहिँ आइपुगिसकेका छौँ। अब यो समग्रमा अहिलेको स्थिति हेर्दाखेरि